नमस्कार साथीहरू, आज हाम्रो साथमा हुनुहुन्छ एकजना नयाँ युवा नेता, हाम्रो चुनाव प्रचारमा आइराख्नु भएको छ। हाम्रो इन्टरभ्यूको क्रममा उहाँलाई हामीले लिएर आएका छौँ। अब उहाँबाट कार्यक्रम सुरुवात गर्छौँ। नमस्कार हजुर।
नमस्कार हजुर, धन्यवाद।
नेताज्यू, तपाईँ चुनाव जित्नुभयो भने के गर्नुहुन्छ?
अहिले हामीले चुनाव जित्यौँ भने सबैको घरमा तीन तीनटा धारा हुनेछन्। एउटा धारामा भने पानी तातो वा चिसो पानीको व्यवस्था हुन्छ भने अर्कोमा भने जुसको व्यवस्था हुन्छ भने अर्कोमा बियर खानेलाई बियरको व्यवस्था हुने भएको छ।
समझ रहे हो? समझ रहे हो आप?
नेताज्यूको लागि अर्को दोस्रो प्रश्न रहेको छ।
भन्नुहोस् न हजुर।
यो हाम्रो अहिले एक वर्ष नहुँदै बाटो बिग्रिने समस्या देखिरहेछ, के कारणले होला?
किन हुनु नि, अब त्यो यिनी जनताहरूले अब जथाभावी बाटोमा हिँड्ने गर्छन् अनि ठुपुक्क लाएर घरमा बसेपछि त बाटो साटो केही पनि बिग्रिन्न नि। चुपचाप आफ्नो काम गर्नु नि, खालि बाटा हिँडेछ अनि बिग्रिन त भइगयो बाटा।
ए, तपाईँको अनुसार बाटोमा नहिँड्ने हो भने बाटो छिटो बिग्रिँदैन?
हो हजुर।
नेताज्यू, तपाईँ गएको चुनावमा जित्नु भएको थियो, के के गर्नुभयो?
मैले चाहिँ अहिले गत वर्ष काठमाडौँमा घर थिएन, घर किने, गाडी किने, 3 तोलाको सिखरी किने। अब होटेल खोलौँ कि भनेर योजना गर्दैछु। हेर्नुहोस् हजुर।
नेताज्यू, मैले त जनताको लागि सोधेँ।
ए हजुरले जनताको लागि पो भन्नुभएको हो?
हजुर।
ए त्यो त अब सोच्नुपर्छ।
नेताज्यू, आजभोलि बाटोमा धेरै खाल्टाहरू छन्, किन होला?
हेर्नुहोस् हजुर, बाटोमा खाल्टा भएको होइन, खाल्टोमा चाहिँ बाटो भएको। जब खाल्टो हुन्छ बाटोमा तब ड्राइभरहरू पर्फेक्ट हुनेछन्। जब गाडी चलाउँदा ड्राइभरहरूलाई पनि निद्रा लाग्ने छैन। हेर्नुहोस् हजुर।
बाटोमा खाल्टो भयो भने निन्द्रा लाग्दैन ड्राइभरलाई।
हो।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
साथीहरू, भिडियो मन परेमा भिडियो लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। अब हाम्रो भिडियो निरन्तर आउनेछन्। बाई।